यो हाम्रो गाउँघरतिर चाहिँ यो जुन तन्त्र मन्त्र गर्ने बेला चाहिँ जो अनुष्ठान गर्ने बेला चार किल्ला बाँध्ने भन्छ नि त हजारहरूले, चार किल्ला बाँध्ने भन्छ नि, त्यसरी नै यो चार किल्ला बाँधिसक्यो यो चाहिँ कविहरूले है। अब हामी जस्तै यो चाहिँ घुरे टाकुरे गजलकारलाई छिर्न बडो गाह्रो पर्ने स्थिति आइपऱ्यो। अब यहाँबाट चाहिँ भागिहाल्न पनि मिलेन, सम्मानको दोसल्ला पनि उडिसकियो है। अब भागिहालौँ भने पनि अब चाहिँ साह्रै नै होला, त्यही भएर तैपनि अब चाहिँ स्टेजमा उभिने चाहिँ साहस त गर्नै परिहाल्यो। यो एउटा कुरा चाहिँ यो। अर्को एउटा चाहिँ रोचक कुरा सायद तपाईँहरूलाई थाहा छैन होला, र आज एउटा चाहिँ हाम्रो बिचमा हाम्रो चाहिँ जीवित खड्का मगर, उहाँ चाहिँ अति राम्रो कलाकार, कवि, यो त अब तपाईँहरू सबैलाई थाहा छँदैछ। उहाँ र म एक्चुअली उहाँलाई चाहिँ हामीले यसो चाहिँ मैले अब तपाईँहरूलाई लाग्यो होला अब मैले पनि उहाँलाई पहिलोचोटि भेट्दैछु या युएमा आएर भेटेको भन्ने होला, तर फेसबुकको माध्यमबाट हामीहरू धेरै पहिलादेखि जोडिएका थियौँ। र के पनि थियो भन्दाखेरि तपाईँको मेरो जुन अनाथ सङ्ग्रह छ नि, त्योसँग उहाँ जोडिएको पनि भन्न सक्नुहुन्छ र नजोडिएको पनि भन्न सक्नुहुन्छ। जोडिएर पनि नजोडिएको पात्र हो उहाँ है। अब खासमा मलाई पनि अहिले भन्दा नमिठो लागिरहेको छ, तर विभिन्न कारणवशमा कस्तो भने उहाँले जुन मेरो अनाथ सङ्ग्रह निक्ल्यो त्यो सङ्ग्रहको आवरण चित्र बनाउने उहाँले बनाइदिनु भएको थियो र उहाँले मलाई त्यसको कुनै दस्तुर बिना दस्तुर उहाँले निःशुल्क रूपमा बनाउने चाहिँ उहाँले भनेर अनि बनाइदिनु पनि भएको थियो। र मैले त्यो सेटिङ गरिसकेपछि मैले बुलबुल प्रकाशनको लामा चाहिँ मैले त्यो दिएपछि बुलबुल प्रकाशनले के भन्दाखेरिमा त्यो पूर्ण दाई उनीहरू आफैले चाहिँ स्क्र्याचबाट बनाउने हो भनेर उनीहरू खुदै आफैले सेटिङ पनि गरेर सम्पूर्ण रूपमा त्यो चाहिँ आवरण चित्र पनि बनाएर चाहिँ म कहाँ पठाइदियो। पठाएपछि मलाई चाहिँ बडो ठुलो धर्म सङ्कट पऱ्यो। अब मैले के गर्ने होइन, अब एउटा चाहिँ मैले त पहिले नै सेटिङ गरेर पठाइदिइसकेको हो होइन, आवाज शर्माले सेटिङ गर्नुभएको थियो, त्यो पठाइसकेको त्यो पुस्तक चाहिँ पछाडि त्यसरी आएपछि त्यो पुस्तक त एक्चुली के भने दुई पटक चाहिँ तपाईँको चाहिँ त्यो ISBN नम्बरमा दर्ता भयो क्या। म आफैले पनि गएर गरेको हो। त्यो बेलामा उहाँकै चाहिँ त्यो आवरण चाहिँ चित्र थियो। पछाडि अनि त्यो पुस्तक पछाडि चाहिँ तपाईँको चाहिँ पठाउँदाखेरिमा डिजिटल फर्मेटमा पठाउँदाखेरिमा त्यो आवरण चित्र फेरि फेरि बनाइएछ क्या, अनि फेरि ISBN number लियो, अनि दोहोऱ्याएर उनीहरूले आफैले लिए। त्यसरी चाहिँ उहाँसँग चाहिँ तपाईँको चाहिँ जोडिएर पनि नजोडिएको एउटा चाहिँ अनाथसँग जोडिएको एउटा पात्र पनि उहाँ हो है। यो मलाई चाहिँ धेरै खुसी लाग्छ, तर पनि अब भविष्यका दिनमा अवश्य पनि मैले दुःख दिन्छु उहाँलाई। मेरो कुनै मैले त्यस्तै किसिमको अब कृति निकाल्ने तपाईँहरू जस्तो चाहिँ कविहरूको चाहिँ अगाडि साहस गरेँ मैले भनौँ न, निकै साहस गर्नुपर्छ, त्यसको लागि चाहिँ मैले साहस गर्नुपर्छ। त्यो गरेँ भने चाहिँ मैले चाहिँ त्यो उहाँलाई फेरि दुःख दिन्छु है त। अबको पालो भने तपाईँहरूलाई म एउटा खासैमा चाहिँ धेरै चाहिँ गजल त छैन, यसलाई गजलै भन्नुहोस् या के भन्नुहोस्, एउटा तहतमा एउटा तरन्नुममा यसो चाहिँ तपाईँहरूको अगाडि चाहिँ यसो चाहिँ के भन्छ चाहिँ काम चलाउ सुनाएर जान्छु है त। यो पनि अब मैले चाहिँ के गर्छु भने प्रायः जसो धेरै चाहिँ जति पनि अब यो चाहिँ कार्यक्रमहरू हुन्छ, कार्यक्रममा मैले 99% चाहिँ नयाँ गजल नै या नयाँ रचना नै सुनाउने कोसिस गर्छु। यो पनि हिजो भर्खरै भर्खरै लेखिएको चाहिँ एउटा गजल पनि हो, गजलै भन्नुहोस् या तात तातै भनौँ न, अति तात तातै, योलाई चाहिँ स्वीकार्नुहोस् है त। यो म तहतमा भन्छु, त्यसपछि एउटा तरन्नुममा कोसिस गर्छु है त। भन्नुपर्ने बाध्यतामा पार्यो भलाइ गर्दैन, भन्नुपर्ने बाध्यतामा पार्यो भलाइ गर्दैन, त्यो गला अँगाल्ने पासो हो भलाइ गर्दैन। भन्नुपर्ने बाध्यतामा पार्यो भलाइ गर्दैन, त्यो गला अँगाल्ने पासो हो भलाइ गर्दैन। झट्ट शुभचिन्तक नठान्नुहोस् चुम्न आउनेलाई, झट्ट शुभचिन्तक नठान्नुहोस् चुम्न आउनेलाई, झट्ट शुभचिन्तक नठान्नुहोस् चुम्न आउनेलाई, चक्कु खुकुरीले अचानकको भलाइ गर्दैन। भन्नुपर्ने बाध्यतामा पार्यो भलाइ गर्दैन, त्यो गला अँगाल्ने पासो हो भलाइ गर्दैन। मोल धेरै हालेकोले प्रेम गर्छ भन्ठान्यो, मोल धेरै हालेकोले प्रेम गर्छ भन्ठान्यो, के गरी भन्ने खसी तेरो भलाइ गर्दैन। भन्नुपर्ने बाध्यतामा पार्यो भलाइ गर्दैन, त्यो गला अँगाल्ने पासो हो भलाइ गर्दैन। बासेको भाले चढाउने गरिन्छ भाकलमा, बासेको भाले चढाउने गरिन्छ भाकलमा, सोच कहाँ बाठो बने आफ्नो भलाइ गर्दैन, भन्नुपर्ने बाध्यतामा पार्यो भलाइ गर्दैन, त्यो भला गर्ने पासो हो भलाइ गर्दैन। म अब वक्तामा छु। एक आपसमा मिलेरै दाउराहरू जल्छन्, एक आपसमा मिलेरै दाउराहरू जल्छन्, एक आपसमा मिलेरै दाउराहरू जल्छन्, एकताले पनि सधैँ हाम्रो भलाइ गर्दैन। भन्नुपर्ने बाध्यतामा पार्यो भलाइ गर्दैन, त्यो भला गर्ने पासो हो भलाइ गर्दैन। धन्यवाद।
यो मक्ताले चाहिँ के खान्छ भनेर बिहे नगर भनेको मतलाले
यो भाइ चाहिँ अलिक खतरनाक खाले भाइ हो। अब यो भाइलाई चाहिँ।
त्यो गला।